हेलो साथीहरु, फेरि पनि स्वागत गरे आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी सिक्नेछौँ किप लेभल 4 को च्याप्टर 7। सुरु गरौँ है त। हेन्देइने छिलब्याङ आधुनिक रोग व्याधहरू, छिलब्याङ वा छुङसान रोग र लक्षण, हाङ्गुगे खुङमिन खङखाङ फोहम छेदो कोरियन नागरिक स्वास्थ्य बीमा प्रणाली, खोयरी नादा उच्च ज्वरो आउनु, छेछेगिरुल हादा हाच्छिउ गर्नु, मोगी ताक्कुम गरिदा घाँटी खसखसाउनु, सोकी सुरिदा पेट पोल्नु, फेगा थबुरो खादा पेट फुल्नु, अलगुले मोगा नादा अनुहारमा केही आउनु, अजिरप्ता रिँगाटा लाग्नु, थारिगा फुत्ता खुट्टा सुन्निनु, हेरापी नोप्ता उच्च रक्तचाप हुनु, फियम नाकभित्र हुने घाउ, खिग्वानछियम श्वास नली पोल्ने अवस्था, उयम ग्यास्ट्रिक, छाङ्यम आन्द्रा सुन्निएको अवस्था,
एओए अपवाद।
उम्सिकुल नामगिदा खाना बाँकी छाड्नु, सल्सारुल हादा पखाला लाग्नु, छागुक चकिन उम्सिक स्वाद गाढा भएको परिकार, फी हादा टाढा रहनु अथवा बच्नु, मुरी हादा अति गर्नु तर्कसङ्गत नहुनु, सोहागा छालथैदा पाचन राम्रो हुनु, थुइछङ्नी मिलाउनु अथवा व्यवस्थित गर्नु, यजङिल अनुमानित मिति, यागुजाङ बेसबल स्टेडियम, मोमसारी नादा शरीर दुख्नु, सिकफुम मेजाङ खाद्य पदार्थ बिक्री केन्द्र, छुइहालजम सावधानी हुनुपर्ने कुरा, नात्ता सन्चो हुनु, अचल्सु अप्ता उपाय नहुनु, सोकी आन्छत्ता पेट ठिक नहुनु, थोक्काम फ्लू, छायम थोइदा छन्यम थोइदा एकबाट अर्कोमा सर्नु, युथोङ खिगान वितरणको अन्तिम म्याद, कुप्सङ रोगको लक्षण, थोहादा बान्ता गर्नु, आम क्यान्सर, ख्वाउमग्वा ख्वासिक अत्यधिक मदिरा र खाना सेवन, थाङ्न्योब्याङ मधुमेह रोग, छिरुमखिल छोटो बाटो, छिनाछिगे सप्छियादा अत्यधिक भोजन गर्नु, सङिनब्याङ 40 कटेपछि लाग्ने रोगहरू, छुङबुनही सुम्यनुल छियादा पर्याप्त सुत्नु, ख्युन्याङ छाफिन शिक्षारुल हादा सन्तुलित भोजन खानु,
खङ्गाङ साङसिक स्वास्थ्य सामान्य ज्ञान।
खिदे सुमेङ अपेक्षित आयु, सिदाल्लिदा पीडा हुनु कष्ट हुनु, हुनी जताततै पाइने अथवा प्रायजसो, मिल्चिपान ख्वाल्यन घनिष्ठ सम्बन्ध, यक्षी सोचे जस्तो, खिरुमछिन शिक्षा चिल्लो खानेकुरा, थान्सुहामुल कार्बोहाइड्रेट, ख्वादोहान सप्ची अधिक सेवन, थेछहादा रोकथाम गर्नु, छक्चरादा उचित उपयुक्त, ख्वनहादा प्रेरित गर्नु सुझाव दिनु,
खोलकोरु समान रूपले।
छेहानादा प्रतिबन्ध अथवा सीमित गर्नु, खार्याङ यदि अथवा उदाहरणको लागि भन्न खोजेको है। इल्साङसेङह्वाल दैनिक जीवन, ओलफारुदा सही तरिकाले गर्नु, फुजङजकिन नकारात्मक, मानफो खक्की दैनिक 10,000 पाइला हिँड्नु, यबाङ रोकथाम, फाङ्जीहादा छेक्नु रोक्नु, सिल्सीहादा लागू गर्नु, फ्याङसो साधारणतया, फोहम्न्यो बिमाको किस्ता, उन्यङ सञ्चालन अथवा परिचालन, खेगेइन प्रत्येक व्यक्ति, उइसा धारणा अथवा विचार,
डाक्टर पनि हो।
थानी एकाइ, सोदुक आम्दानी, छेसान सम्पत्ति,
छेवे थोङफो विदेशमा बस्ने कोरियन।
थेछेरो साधारणतया अथवा प्राय, वाक्सिरादा निश्चित अथवा पक्का, सोहाजे पाचन सहयोग गर्ने औषधि, खन्दिसन अवस्था, ख्युछिकचकिन उन्दोङ नियमित व्यायाम, छेर्यगुल ह्याङसाङ सिकिदा शारीरिक शक्ति सुधार गर्नु, यङयाङसो पौष्टिक तत्त्व, फेआम।
फोक्सोको क्यान्सर। माउमकत चाहेको जति। छिप्चुङहादा ध्यान केन्द्रित गर्नु। खासा गीतको शब्द। एविरिल सिखिदा शिष्टाचार पालना गर्नु। फोगोस लिखित प्रतिवेदन। छेछुलहादा पेश गर्नु। छायुरोप्के छङहादा स्वतन्त्र रूपले तय गर्नु। इल्की दैनिक। कियङन्यक स्मरण शक्ति। थोङ्सी एउटै समयमा। छोल्लिदा झमझम हुनु। यगिछगि यताउता। माक्किदा जिम्मा लगाउनु। उइ पेट अथवा जठर। थाङबुङगान केही समयको लागि। थेबुबुन अधिकांश। खोखुमा सखरखण्ड। इरुवजिदा उत्पन्न हुनु बन्नु। छुङदोक लत। फिमान मोटोपन। फिमानुल इरुखिदा मोटोपन निम्त्याउनु। ख्वाजा खाजा। फसिनादा बच्नु।
छापखोकफाप चामलहरूसँग अन्य अन्य अन्नहरू मिसाएर बनाइएको भात हो।
यङह्याङ प्रभाव। खम्सा निरीक्षण। खारिखिदा देखाउनु। ओहिर्य झन अथवा अझ बरु। छिसोक्जक लगातार। ह्वाङन्युल सम्भावना। छाछे आफै स्वयं। नोइ दिमाग मस्तिष्क। खेसनहादा सुधार अथवा परिमार्जन गर्नु।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, शेयर, सब्सक्राइब, सुझाव सल्लाहको लागि कमेन्ट गर्न नभुल्नुहोला। Thank you.